आजभन्दा 24 वर्ष अगाडि अर्थात् 2050 साल ज्येष्ठ 3 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा परेर तत्कालीन एमाले महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु भएको थियो। सो दुर्घटना थियो या हत्या भन्ने कुरा अझैसम्म खुल्न सकेको छैन। दुर्घटनामा एकमात्र प्रत्यक्षदर्शी थिए मदन भण्डारीको गाडी चालक अमर लामा। अदालतबाट दोषी ठहर भई सजाय भोगेका लामाको 2060 साल साउन 11 गते किर्तिपुरमा लखेटी लखेटी हत्या गरियो। अमर लामाको हत्या कसले गर्यो त्यो पनि रहस्यकै कुरा भयो। एकमात्र साक्षीको पनि हत्या भएपछि दासढुङ्गा काण्डको वास्तविकता यही नै हो भन्ने अवस्था अहिलेसम्म पत्ता लाग्न सकेको छैन।